प्रेम दिवस मनदेखि मन जोड्ने अनि जिन्दगीका बहुआयामिक पलहरूलाई सार्थक बनाउनको लागि बाचा कसम खाने दिन। आजको दिनलाई प्रेमिल मनहरूले विशेष दिनका रूपमा लिने गर्छन्। मन पराएकाहरूले आजकै दिन प्रेम प्रस्ताव राख्छन्। आजको दिन मनको मान्छेसँग भेटिएर आफ्नो लक्ष्य अनुसारको उपहार साथ नै एकअर्काप्रतिको विश्वासलाई अझ प्रगाढ बनाउने गरिन्छ। जे होस्, प्रेम दिवसको महत्त्व वास्तवमै धेरै छ। समाज विभिन्न विषाक्त सोचका कारण दिन प्रतिदिन क्रूर कुरूप पनि बनिरहेको छ। यस्तो अवस्थामा सद्भाव, स्नेह, शान्ति, प्रेमको वकालत गर्ने आजको दिनलाई केवल एउटा केटा र केटी बीचको सम्बन्धसँग जोडेर मात्र हेर्नु त्यति उपयुक्त नहोला। आजको दिनलाई सृजनशील सोचहरूमा लिप्त बनाएर समाजलाई सकारात्मक कोणबाट गति प्रदान गर्ने सवालसँग जोड्नुपर्छ। प्रेम अपरिहार्य छ। प्रेम नै जिन्दगी हो। तर पछिल्ला दिनहरूमा प्रेम भन्नासाथ I love you, same to you को फेरि फेरिमा मात्र घुमाएर शरीरको मिलन बिन्दुसँग जोडेर व्याख्या विश्लेषण गरेको सुनिन्छ, जसका कारण प्रेम क्रमशः धोकामा परिणत हुन्छ। अन्ततोगत्वा त्यसले ब्रेकअपको रूप लिन्छ। साथमा बस्न नसक्ने स्थिति आउँदा सौहार्दपूर्ण तरिकाले छुट्टिनु ठूलो कुरा होइन। जिन्दगीभरि साथमै रहने योजना बनेर प्रेम पथमा हिँड्दा समयका डोबहरूले मनसँगको सहकार्यलाई कहिलेकाहीँ छुट्ने अवस्थामा पुर्याइदिन्छ। त्यसलाई अन्यथा मान्नु पनि हुँदैन। प्रेम बस्दैमा दुवैको जिन्दगी अन्तिम अवस्थासम्म एक हुन्छ, हुनुपर्छ भन्ने पनि होइन। तर प्रेमको परिभाषाले जे जस्तो अवस्थामा बसे पनि दुवैलाई सधैँभरि खुसी, उमङ्ग, प्रगतिमा लम्कन सक्ने आँट र प्रेरणा दिनुपर्छ। साथमा हुँदा आशिष, छुट्टिँदा अभिशाप दिने मनहरूले कहिल्यै साँचो प्रेम गरेका हुँदैनन्, न भविष्यमा गर्न सक्छन्। प्रेमको परिभाषा त्याग, समर्पणसँग जोडेर गर्नुपर्छ। नाफा र नोक्सानको हिसाब किताबमा प्रेम पथलाई अगाडि बढाउनु हुँदैन। प्रेमले सधैँभरि दिन जानेको हुन्छ। साथमा हुँदा खुसीको भण्डार दिन्छ प्रेमले, दिनुपर्छ। केही समय अलग हुँदा जिन्दगीप्रतिको माया मोह बढाउने काम गर्छ प्रेमले। कदम कदाचित अलग भइहालेमा पनि साँचो प्रेमले प्रगति पथमा लम्किनका लागि सदैव ऊर्जा दिने काम गर्छ र गर्नुपर्छ। विशेष गरी प्रेम भन्नासाथ युवा वर्गको फेरिफेरीमा त्यसलाई बढी मात्रामा जोड्ने गरिन्छ। यो साँचो पनि हो, तर प्रेम युवामा मात्र कहाँ हुन्छ? आफ्नै तरेलीसँग मात्र प्रेम गरिन्छ भन्ने पनि होइन। प्रेम वृद्धावस्थामा पनि त हुन सक्छ। उमेरका हिसाबले कल्पना गर्न नसकेका बीचमा पनि प्रेम हुन सक्छ। यसले जातभात, धनी गरिब, कालो गोरो, सुन्दर कुरूप केही भन्दैन। प्रेम मनसँग मन जोडिने प्रक्रिया भएकाले कुनै पनि बाधा, बन्धन, अड्चनको घेराभित्र प्रेम रहँदैन। यसलाई कसैको डर, भय, लोभ, त्रास हुँदैन। प्रेम केवल कोमल हुन्छ, तर यसको शक्ति यति हुन्छ कि यसले बन्दुकलाई समेत जित्न सक्छ। प्रेम अलौकिक छ। मानिस धन, पैसा, इज्जत, प्रतिष्ठा, पावरको पछि जिन्दगीभर लागे पनि अन्तिममा मानिसलाई चाहिने प्रेम, अमन, चयन र शान्ति नै हो। प्रेमका लागि अनेक रूप हुन्छन्। उमेर अनुसार प्रेम गर्ने तरिका र शैली फरक हुन्छ। प्रेमको अर्थ जसले आत्मसात गर्न खोज्छ, सक्छ, त्यसले जिन्दगीमा जटिल मोडहरूमा पनि सजिलै पार लगाउन सक्छ। प्रेमले सकारात्मक चिन्तनको विकास गर्ने भएकाले साँचो प्रेम गर्ने मान्छे असन्तुष्ट बन्नु पर्दैन। प्रेम दिवसलाई लिएर विश्वभर विभिन्न खालका बहसहरू चलाइएको छ। त्यसको उत्पत्तिलाई लिएर आआफ्ना तर्कहरू प्रस्तुत गरिन्छ। यसको सुरुवात प्राचीन रोम सभ्यतामै भएको मानिन्छ। त्यस बेलाका सन्त भ्यालेन्टाइनको नाममा प्रेम दिवस मनाउन सुरु गरिएका कथाहरू पनि प्रशस्त छन्, जसको नामबाट यो दिनको सुरुवात भएको भए पनि प्रेम दिवसको बहुआयामिक महत्त्व मनसँग मन जोड्दै सभ्य, समतामूलक, समृद्ध समाज निर्माण गर्ने कडीसँग जोड्नुपर्छ। प्रेम दिवसको सबैलाई शुभकामना।